ठोकेर लड्दाखेरि घुँडा पिल्साएर जितेर ल्याएर घरमा राखेको सिल अथवा कप को कप हो। बजारमा बेच्न राखिएको सिल अथवा कपलाई किनेर घरको सिटिङ रुममा ल्याएर सजाउँदाखेरि त्यो कपको भ्यालु हुँदैन, महत्त्व हुँदैन, जति घुँडा पिल्साएर जितेर त्यो सिल अथवा त्यो कप राखिएको हुन्छ। त्यस्तै हो यहाँ भेला भएका युवाहरू 2009 देखि लडेर ठोकेर पिल्सेर नाना थरीको अडचनमा बाधा विघ्न टार्दै टार्दै यहाँसम्म सरकारमा पुर्याउने युवा जमात त हामी नै हौँ। धेरै सपनाको पोकाहरू बोकेर हामीले यो सरकार जन्माएको छौँ। धेरै त्यस्ता भोका पेटहरू छन्, भोका पेटहरू कैयौँ छन्, राति निन्द्रा नलागेका त्यस्ता कैयौँ रातहरू छन् जसले तपाईँ र हामीले बिहोरेका छौँ। आज जब सपना साकार हुने समय आउँदैछ, मलाई डर लाग्छ। यो मैले भन्न खोजेको कुरा नेगेटिभ नजाओस्। म एउटा पार्टी प्रेमी युवा हुँ। सायद तपाईँले योभन्दा अगाडि मलाई कहीँ पनि देख्नु भएन होला, तर म पनि खाली सडकमा बसेर रुखको जरा जस्तो भएर पार्टीलाई मैले पनि समर्थन गरेको थिएँ 2009 को रोलु पिकनिकदेखि। सम्माननीय मुख्यमन्त्री महोदयलाई थाहा छ। अनि आज मलाई डर लाग्छ ती भाइ बहिनीहरूले 10 वर्षको सङ्घर्षमा जसले साथ दिए, जसले पस्किएको भातलाई पनि छोडेर पार्टीको झन्डा र नेतृत्वमा हिँडे, कतै अब ती भाइ बहिनीहरूलाई अन्याय त हुँदैन कि भनेर मलाई डर लाग्छ। यो नेगेटिभ मेसेज नजाओस्। म एउटा सच्चा इमान्दार पार्टीको एउटा वफादार कार्यकर्ता हुँ। मेरो डिस्ट्रिक्ट लेभलका अति प्यारा, अति आदरणीय, अति माननीय अध्यक्षहरूले यसमा गहिरो चिन्तन गरिदिनुहोस्। जब तपाईँहरू सम्माननीय मुख्यमन्त्री महोदयसँग तपाईँहरू भेट्नुहुन्छ, यही गुनासो छ हाम्रो। हामी 24x27 यानि कि सातमा 24 दिने पनि पार्टीलाई दिन सक्छौँ। बिहान 6 देखि भोलिपल्ट बिहान 6 बजी पनि हामी एक छिमेक नसोधी पनि हामी पार्टीलाई दिन सक्छौँ। तर पार्टीले पनि हाम्रो कर्मठ युवाहरूलाई दिनदिनै दिनदिनै चेपेर गरी खाने बनाउनुपर्छ भन्ने मेरो अडान छ। ती बाउ आमाहरू धेरै युवाहरूले सम्झाएको थिए जब ओएफओजे वितरण हुँदै थियो, च्यादर वितरण गरे जस्तै हाम्रा युवा।